गाउँपालिकाले कार्यपालिका बैठक बसेर चाहिँ आज कोरोना नियन्त्रण कोष चाहिँ स्थापना गरेको छ, जसमा आज मात्रै 14,50,000 रुपियाँ विभिन्न स्रोतबाट जम्मा भएको छ। स्वास्थ्यतर्फ कर्मचारीहरूलाई एकदमै अलर्ट राखेका छौँ अनि बागमती गाउँपालिका घर हुने र उपत्यका भ्यालीमा बस्ने मान्छेहरूलाई बागमती गाउँपालिकासम्म जानको लागि गाडीहरू चाहिँ रिजर्भ गरेर पुर्याउने र सहज तरिकाले आफ्नो घरमा क्वारेन्टाइनमा बस्ने व्यवस्थाहरू मिलाएका छौँ। गाउँपालिकाभित्र विदेशबाट आउने व्यक्तिहरूलाई घरमै गएर क्वारेन्टाइन बस्नको लागि अध्यक्षज्यू, वडा अध्यक्षहरूले चाहिँ नै त्यसमा चाहिँ पहल गर्नुभएको छ। बाहिर चाहिँ नै अरू स्थानबाट बागमती गाउँपालिका आएर बस्ने व्यक्तिहरूलाई पनि घरमा क्वारेन्टाइनमा बस्नको लागि प्रेरित गरेका छौँ। कोरोना विरुद्ध चाहिँ नै सचेतना बढाउनको लागि विभिन्न पर्चा पम्पलेटिङको काम भएको छ र अरू थप चाहिँ नै अब राहत वितरणको लागि हामीले आज मात्रै कार्यपालिका बैठक बसेर राहत चाहिँ नै नेपाल सरकार र प्रदेश सरकारको मापदण्ड बमोजिम बाँड्नको लागि सबै वडाहरूले चाहिँ अब 26 गतेभित्र राहत पाउने व्यक्तिहरू र परिवारहरूको नाम र लगत तयार गर्ने र त्यस पछाडि राहत सामग्री खरिद गरेर वितरण गर्ने तयारी गरियो। कोषको परिचालन कोरोना भाइरस नियन्त्रणको लागि राहत पाउने व्यक्ति परिवारहरूको लागि राहतको लागि भयो। स्वास्थ्य सामग्रीहरू खरिदको लागि आवश्यक परेको खण्डमा क्वारेन्टाइन निर्माण, अब आइसोलेसन निर्माण, त्यस्तो कामहरूमा खर्च गर्ने छैन नेपाल सरकार र प्रदेश सरकारका कार्यविधि अनुसार खर्च हुन्छ।
त्यो कोषमा अरूले जस्तै तपाईँले एक महिनाको तलब हाल्नुभयो, त्यसै गरी अरूले पनि सहयोग गर्न चाह्यो भने कसरी सहयोग गर्नुहुन्छ?
एकदमै हामी सूचना निकालेर आज नै हामी चाहिँ सबै सार्वजनिक चाहिँ आग्रह गर्छौँ। यहाँहरू सबै मिडिया कर्मीहरू, अरू चाहिँ सबै सम्बन्धित जो बागमती गाउँपालिकामा कोरोना विरुद्ध चाहिँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ नियन्त्रणको लागि हामी खाता नम्बर सहित उपलब्ध गराउनको लागि आजै प्रकाशन गर्ने तयारीमा छौँ र त्यो सूचनामा खाता नम्बरहरू समेत चाहिँ आउँछ। विभिन्न सामाजिक सञ्जाल र अरू चाहिँ अनलाइन मिडियाहरूबाट हामी त्यसलाई सार्वजनिक सूचना गर्छौँ। सडकमा यो हजुरले भन्नुभयो जस्तो यो कान्ति लोकपथ हुँदै इन्डियासम्म बाह्र पर्सा हेटौँडासम्म मान्छेहरू धेरै आवागमन चाहिँ भएको छ। यो आवागमन लकडाउन भएर सवारी साधन चल्न छोडेपछि 2-3 दिन चाहिँ एकदमै चाहिँ म्यासिभ रूपमा आवागमन भएको र एउटा चाहिँ कान्ति लोकपथमा लस्करै नछुट्ने गरी मान्छेहरू हिँडेको चाहिँ देखियो। त्यो बेला पनि मान्छे स्थानीयवासीहरूले मानवीयताको नाताले जनप्रतिनिधिहरूले खाजाहरू खुवाउने र चाहिँ उनीहरूलाई चाहिँ एउटा बास बस्नुपर्ने अवस्थामा चाहिँ एउटा बासको पनि व्यवस्थापन गर्ने कामहरू गर्नुभयो र अहिले चाहिँ एकदमै त्यो कान्ति लोकपथबाट आउने जाने मान्छेहरू पैदल यात्रीहरूको भोल्युम भनौँ न त्यो चाहिँ कम भएको देखिएको छ। आज पनि स्थानीय चाहिँ जस्तो अब टिका भैरवबाट भट्टे डाँडा, भट्टे डाँडा टिका भैरव अब यो चाहिँ चापा गाउँ सामान्य आफ्नो आवश्यक कामको लागि आवागमन गरेको भन्दा बाहेक एकदमै कमै चाहिँ बाहिर अलि टाढाको यात्रुहरू भएकोले अहिले रोडमा व्यवस्थापनको काम गर्नुपर्ने आवश्यकता देखिएको छैन र आवश्यक परेको खण्डमा हामीले चाहिँ त्यो उनीहरूलाई मानवीय सहयोग गर्नेदेखि लगायत जस्तो अब कोही मान्छे त्यस्तो खालको संक्रमित आशंकामा पर्यो भने हामीले चाहिँ तीनपानेमा एउटा हेल्थ डेस्क राखेर त्यहाँबाट स्वास्थ्य जाँच गर्ने पनि काम सुरुवात गर्छौँ। अहिले वार्डको स्वास्थ्य चौकीहरूमा स्टाफहरू अप टु डेट चाहिँ बसिराखेका छन्। चाहिँ आवश्यक सुरक्षाका सामग्रीहरू, पिपिईका कुरा भए, मास्क, ग्लोभ्स, सेनिटाइजर, टोपीहरू, यिनीहरूको व्यवस्था केही मात्रामा हामीले गरेका छौँ, भर्खर चाहिँ खरिद गरेका छौँ, तर पर्याप्त मात्रामा छैन। र यसको लागि पनि अब प्रदेश सरकारसँग सरकारले चाहिँ अहिले चाहिँ विदेशबाट चीनबाट सामग्रीहरू खरिद गरेको भन्ने कुरा आएको छ। अब त्योबाट हामीले कति प्राप्त गर्न सक्छौँ त्यसको पनि हाम्रो चाहिँ एउटा अपेक्षा छ सङ्घ र प्रदेश सरकारसँग। अनि नभएदेखि हामी चाहिँ अब कोरोना नियन्त्रण कोषबाट भए पनि हामी चाहिँ आवश्यक सामग्रीहरू उनीहरूको आफ्नो स्वास्थ्य कर्मीहरूको व्यक्तिगत सुरक्षाको लागि सामग्रीहरू खरिद गर्नुपर्ने अवस्थामा खरिद गर्छौँ। अरू कर्मचारीहरूको हकमा जस्तो अब राहत वितरणको लागि लगत सङ्कलन गर्नको लागि वडा सचिवलाई अब भोलिदेखि नै परिचालन गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत म आफू पनि जुनसुकै समस्यामा चाहिँ अग्रपंक्तिमा रहेको छु। अब सूचनाको प्रवाह आदान प्रदान गर्नको लागि सूचना प्रविधि अधिकृतले घरमै सेल्फ होम क्वारेन्टाइन बसेको अवस्थामा पनि विभिन्न सूचनाहरू सम्प्रेषण गर्ने कामहरू गर्नुभएको छ। आर्थिक कारोबार सञ्चालनको लागि लेखाको कर्मचारीहरू पनि अपडेट हुनुहुन्छ। आवश्यक परेको खण्डमा सबै कर्मचारीहरू व्यक्तिगत सुरक्षाका सावधानीका उपायहरू अवलम्बन गर्दै अब कार्यक्षेत्रमा खटिने चाहिँ छौँ हामी।